पनि बोलाउनु।
के छ त?
खोइ यहाँ।
यति बेला
खोइ दिदीहरू।
दिदीहरू लाउनु त।
उदयपुरबाट अशोक चौधरीको परिवार उहाँलाई लिनको लागि पानी ट्याङ्कीमा आइपुग्नु भएको छ र भारतबाट इन्डो नेपाल मिडिया फोर उहाँलाई चाहिँ जयगाउँ पुगेर उद्धार गरेर
दिदीहरू। ल दिदीहरू। स्वागत छ।
यति बेला फाइनल्ली उहाँको परिवारसँग यो भेटघाट भएको छ। उहाँको अवस्था केही दिन अघि सामाजिक सञ्जालमा
खोइ उहाँलाई चिनेको छ नि?
दिदी चिन्न्छ दिदीलाई?
खोइ त।
को? चिन्छ?
मिठाई दिने, मिठाई दिने हो।
को रे? उहाँ को?
चिनेको छैन? को हो त?
को? गएको? ल एक दुईवटा फोटो खिच्नु न है।
डाउन छ बृहस्पति। हेर्नुहोस्, हामी हात हेर्दा पूर्व साथ भन्छौँ।
हाम्रो अशोक चौधरीले यहाँ खाना खान जानु लाग्नुभयो है। ठिक छ नि खाना चौधरी? ठिक छ नि? ल खायो खाऊ खाऊ खाऊ, खाँदै गर ल, खाँदै गर, आउँदै गर्छ, खाँदै गर।
भिडियो चाहिँ सार्वजनिक भइसके पछाडि हाम्रो चन्दनजी गोर्खा इम्पावर केयर फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँ मार्फत चाहिँ यो ठुलो सहयोग भएको छ भन्ने गरेको हामी नेपालको साथीहरूले महसुस गरेका छौँ। अनि सँगसँगै चाहिँ हामीले भर्खरै निर्माण गरेको इन्डो नेपाल मिडिया फोरम भन्ने एउटा संस्था, त्यो संस्थाको संयोजक, भारत संयोजकको हिसाबले प्रशान्तजी लगायत हाम्रो त्यो समितिको साथीहरूको टिममा हुनुहुन्छ, उहाँहरूको ठुलो सहयोग छ। कस्तो भने यो समन्वय गरेर चाहिँ उदयपुरसम्म पुर्याउने र त्यो वातावरण बनाउनलाई र त्यहाँबाट चाहिँ यो समन्वय गरेर त्यहाँको त्रियुगा नगरपालिकाको मेयरले पनि सहयोग गर्नुभएको छ। यातायातको साधन बसन्त बस्नेतजीले समन्वय गरिदिनु भएको छ।
बसन्त बस्नेतजी।
र चाहिँ त्यहाँको उदयपुरको चाहिँ उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ दिनेश कुमार श्रेष्ठजी होइन, उहाँ चाहिँ एउटा सामाजिक व्यक्तित्व पनि हो र यस्ता सामाजिक कार्यहरूमा आफ्नो हिसाबले पनि सहयोग गर्नुभएको छ। र बुद्धि चामलिङजी चाहिँ उहाँ पत्रकार हो, नेपालको पुरानो पत्रकार हो उदयपुरको, उहाँ पनि सामाजिक कार्यमा धेरै खट्नुहुन्छ र उहाँहरूको समन्वयमा, सहयोगमा, अरू साथीहरूको सहयोगमा चाहिँ उहाँहरूलाई यहाँ आउने वातावरण बन्यो र तपाईँहरूको ठुलो सहयोग, खास गरी चाहिँ चन्दनजीको ठुलो सहयोग गोर्खा इम्पावर केयर फाउन्डेसनको तर्फबाट उहाँले जुन सहयोग गर्नुभएको छ, यो नेपाल भारतको कुरा मात्रै होइन, मानवीयताको हिसाबले एउटा चाहिँ नेपाली भारतमा भर परेको इस्युलाई जसरी हामीले एक ढङ्गले यसलाई व्यवस्थापन गऱ्यौँ, त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ खास गरी इन्डो नेपाल मिडिया फोरमको नेपाल संयोजकको तर्फबाट यो व्यवस्थापन गर्न र संयोजन गर्न केही मैले पनि सहयोग गरेको छु, हाम्रो टिमले सहयोग गरेको छ। त्यसमा
यहाँ हामीले लु अब हामीले चाहिँ हामी यहाँ दिदीलाई ह्यान्डओभर गर्दैछौँ है। एकदमै राम्रोसँगले बस्नु होइन, अनि हामीलाई फेरि बिचबिचमा दिदीको फोनबाट हामीलाई पनि अनलाइन फोन गर्नु ल। ल एकदमै राम्रो ल।
अब नहिँड्नु है, कतै पनि।
हस् भन्ने भाइ, हस् भन्ने।
कतै पनि नहिँड्नु, घरमै बस्नु।
नाम याद छ कि छैन? के भन्नु त?
चन्दन।
होइन? चन्दन के भन्नु?
मेन त यो जब मिडियामा आयो, मिडियामा आइसकेपछि मैले पनि त्यो मेरो आफ्नै छ पेज, हाम्रो गाईघाट राम्रो गाईघाट भन्ने, मैले त्यो पेजमा पोस्ट गरिसकेपछि चाहिँ हाम्रो तीर्थजीले चाहिँ यसमा कमेन्ट गर्नुभयो, हामी ल्याउने कोसिस गरिरहेको छौँ भन्नुभएपछि त्यस पछाडि मैले उहाँलाई म्यासेन्जरमा कुरा गरेँ। उहाँलाई म्यासेन्जरमा कुरा गरिराख्दाखेरि चाहिँ मैले उहाँको घरमा चाहिँ पुगिरहेको थिएँ, त्यतिखेर उहाँको हजुरबुवासँग कुरा भइरहेको थियो। हजुरबुवासँग कुरा भएपछि चाहिँ यसको सम्पूर्ण कुरा चाहिँ मन्जु चाहिँ उहाँको दिदी, अनि मन्जुसँग भेटेर कुरा गर्नु भन्नु भइसकेपछि अनि उहाँसँग आएर कुरा गरेर के गर्ने त अब भन्ने कुरा भएपछि अब तीर्थजीसँग कुरा भयो, उहाँलाई उताबाट ल्याउने कुरा भइरहेको छ। यो इन्डो नेपाल मिडियाको यो मिडिया फोरम र यो अर्को फाउन्डेसन गोर्खा इम्पावर फाउन्डेसनको चाहिँ संयुक्त सहयोगमा चाहिँ उहाँहरूले चाहिँ पानी ट्याङ्कीसँग ल्याइदिने भन्ने कुरा।
कुरा भइसकेपछि अनि हामीले चाहिँ त्यही खालको तयारी गऱ्यौँ। अनि मैले अब उहाँसँग कुरा गरिसकेपछि गाडीको लागि चाहिँ त्रिगढ नगरपालिकाको नगर प्रमुख बसन्त कुमार बस्नेतसँग कुरा गरेँ। उहाँले गाडीको लागि पनि तयारी गरिदिनु गाडी तयारी गरिदिनु भयो। अनि हामी चाहिँ यहाँसम्म आयौँ। जुन तरिकाले तपाईँहरूले यो सहयोग गर्नुभएको छ, यो सहयोग हामी दिँदै भुल्न सक्दैनौँ होइन, किनभने अब हामी जितगाउँसम्म पुग्नुलाई हामीलाई जयगाउँसम्म पुग्नुलाई हामीलाई गाह्रै थियो होला। त्यो ठाउँको लोकेसन पनि हामीलाई थाहा थिएन, कहाँनिर भन्ने पनि थाहा थिएन। तपाईँले जुन खालको यो सहयोग गर्नुभएको छ, मानवताको भावना देखाएर सहयोग गर्नुभएको छ, त्यसप्रति हामी एकदम आभारी छौँ। यो साथ सहयोग, तपाईँहरूले गर्ने साथ सहयोग, हामीले गर्ने साथ सहयोग, यो एक आपसमा परस्पर रहिरहोस्। भोलि पनि तपाईँहरूलाई गर्नुपर्ने हामीले यहाँबाट नेपालबाट गर्नुपर्ने र तपाईँहरूले इन्डियाबाट गर्नुपर्ने सहयोग चाहिँ यो यसरी नै अगाडि बढिराखोस्। यो त्यसको लागि चाहिँ म तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यो हाम्रो मात्रै होइन, अहिले हामी चाहिँ यो दुईजना पात्र सोसल सेक्टरमा हामी काम गर्ने म र हाम्रो बुद्धिजी हुनुहुन्छ, हामी दुईजना आएको छौँ। बाँकी परिवारको दिदी हुनुहुन्छ अनि ज्वाइँहरू दुईजना ज्वाइँहरू आउनु भएको छ होइन। अब यो हामीले चाहिँ उता यो उहाँलाई रेस्क्यु गरेर लिएर जाने र हामीले चाहिँ अब यहाँ राख्ने भन्ने कुरा भएको थियो। अलिकति केही समस्या भयो मानव आश्रममा, हामीले विराटनगरमा कुरा भइरहेको छ, त्यहाँ लगेर राख्ने भन्ने कुरा भएको छ। त्यसको लागि पनि त्रिपुरा नगरपालिकाको नगर प्रमुखजीले चाहिँ लबिङ गर्नु भएको छ। अब हामी त्यहाँ जान्छौँ, यहाँबाट त्यहाँ लगेर केही दिन राखेर अनि हेर्ने के हुन्छ होइन, त्यस पछाडि चाहिँ अनि हामी घर लिएर जाने भन्ने कुरा भइरहेछ। यो सहयोगप्रति म चाहिँ तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद र यो परस्पर सहयोग चाहिँ रहिरहोस् यसमा।
अलिकति है। र सबैलाई धन्यवाद। त पहिला म त भारत नेपालको जुन मिडिया ग्रुप छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यो ग्रुप हुनाको कारणले गर्दाखेरि आज अशोक भाइलाई तपाईँहरूको जिम्मा दिन सक्यो होइन। त्यो ग्रुप थिएन भने हामी जिम्मा दिन सकेका थिएनौँ। र नेपालदेखि जति पनि पत्रकार हुनुहुन्छ उहाँहरूको सहयोगले गर्दाखेरि होइन, भारतका हामी यत्रो पत्रकारहरूलाई यो खुल्ला बोर्डर भएको देश होइन, एउटा भाषा मिल्ने, धर्म मिल्ने, सबै थोक मिल्ने देश हुनको कारणले गर्दा भारतमा एउटा भाइ अलपत्र परिरहेको छ भन्दाखेरि हामी युवाहरू अगाडि बढेन भने त भोलि आउने पिँढीहरूले सिक्दैन। त्यही कारणले गर्दा प्रशंसाहरू हाम्रो अगाडि भाइहरूलाई हामी जाउँ न, जति खर्च लाग्छ म गर्छु, यस्तो सहयोग आज हामीले गऱ्यौँ भने भगवान्ले हामीलाई अझै धेरै दिन्छन् भनेर सल्लाह गरेर हामी गयौँ र हस्पिटलको साथमा भाइलाई लिएर आयौँ। एकदम भाइ एकदम ठिक छ, भाइसँग एकदम मिठा मिठा गफ गर्दै आयौँ। भाइलाई मैले मेरो नाम के भन्दा भाइ यति छिटो ठिक छ, उसको दिमाग चाहिँ अलिकति भाइलाई अहिले के जरुरत छ भने परिवारसँग राख्नुको लागि चाहिँ अलिकति एकदिन राख्नु भन्छु मैले। उसलाई परिवारको खाँचो छ, उसले दिदी बाबा आमा भेना भन्ने कुराहरू गाडीमा धेरै गर्दै आउनुभयो होइन। उहाँको दिमाग चाहिँ एकदम ठिक छ। अब धेरै दिनदेखि बाहिर बस्दाखेरि उसलाई एक्लोपन भएको मात्रै हो, परिवारसँग राख्नुभयो भने चाहिँ उहाँ भाइ छिटै ठिक हुनुहुन्छ भन्न चाहन्छु म होइन। र अब म त धेरै बोल्नु पनि आउँदैन सामाजिक सार्कमा होइन, यसो सेवा अझै गर्न पाऊँ होइन। अब नेपालमा नि अब हाम्रो भारतका अब गोर्खा दाजुभाइहरू धेरै हुनुहुन्छ म यस्तो होइन, दुःख पाएकोहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ, यता हामीले सहयोग गर्छौँ, यसरी अगाडि बढेर भन्न चाहन्छु सबैजना।
यस्ता मान्छेको संरक्षण गर्ने हामीले अगाडि बढ्न सकिन्छ। जस्तै उहाँलाई हामीले कसरी हुन्छ प्रोत्साहन गर्ने, कहिलेकाहीँ उहाँलाई अलिकति मनमा खल्लो हुन्छ, कसैले उहाँलाई केही खराब भनिदियो भने उहाँलाई किन उहाँले अलि जय गाउँमा जानु नेपालको मान्छेलाई सम्भव कुरो होइन उहाँबाट। त्यस कारण मेरो तर्फबाट हाम्रो चन्दन सरलाई एकदम यस्तो मान्छेलाई हामीले संरक्षण गर्नुपर्छ र हरेक कुरामा उहाँलाई आज मेरो निशान ज्योतिषको तर्फबाट एकदम शुभकामना छ।
यस्तो छ कि सर, उहाँ चाहिँ विराटनगर काम गर्दै हुनुहुन्थ्यो होइन, घरबाट चाहिँ छरछिमेकीहरूले पनि त्यहाँ लग्नु होइन, करिब एक वर्ष अगाडिदेखि चाहिँ विराटनगरमा काम गर्दै हुनुहुन्थ्यो उहाँ। म चाहिँ सोझो जाँदाखेरि सोधिखोजी गऱ्यौँ, त्यहाँ चाहिँ सोधिखोजी गर्दाखेरि विराटनगरमा काम गर्दै हुनुहुन्छ उहाँले गर्दै कुरा गर्यो।
गोर्खा भनेको नेपाल कि इन्डियाको गोर्खा? मलाई जानु त।
अनि त्यसपछि चाहिँ 81 हामीले चाहिँ न्युज सुन्यौँ कि यस्तो मिडियामा आयो, उहाँको मान्छे चाहिँ यहाँ रहेछ भनेर सरले हाल्नु भएको थियो, एकजना सरले, उहाँ सरले हाल्नु भएको थियो।
बुद्धि चाल्नेहरू
उताबाट चाहिँ प्रयास सरले पनि हाल्नु भएको थियो। अनि त्यसपछि हामीले चाहिँ खोजीनीति गऱ्यौँ कि उहाँ पत्रकारजी हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, हामी सबैजना सहकार्य गरेर अनि यहाँसम्म चाहिँ जुटाइदिनु भयो। उहाँ पनि उताको पनि हाम्रो साथीहरूसँग चाहिँ कोअर्डिनेट गरेर भेट गराइदिनु भएको छ। सबैलाई धन्यवाद।
सबैले बोक्ने दिदीले त्यस्तै हो त, अब गल्ती गर्दा भाइहरूले यसो गल्ती गर्दा।
खुसी लाग्यो तपाईँहरूले दिनुभयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
कति महिना जस्तो भएको थियो होला?
1-1.5 वर्ष।
1-1.5 वर्ष भएको थियो है। के सोच्नु भएको थियो, अब पाउँछ कि पाउँदैन भन्ने जस्तो के लागेको थियो तपाईँलाई? भाइलाई भेट्छ कि भेट्दैन भन्ने जस्तो के लागेको थियो तपाईँलाई? हुन्छ, उहाँ अलिक भावुक पनि हुनुभयो है अहिले दिदी, किनभने यस्तो बेलामा भावुक हुनु अवश्य नै हो होइन। अब भाइलाई यत्रो मतलब 1-1.5 साल भयो है भाइ टाढो बसेको तपाईँहरूदेखि। 1.5 साल बाद आफ्नो भाइलाई उहाँले अहिले भेट्नु भएको छ होइन। र हामी पनि अत्यन्तै खुसी छौँ। दिदीले अन्जु है तपाईँको मन्जु तपाईँको कुरा गर्दै आउनु भएको क्या उहाँले, मेरो दिदीको नाम यस्तो हो भन्दै कुरा गर्दै आउनु भएको थियो कि। हुन्छ हुन्छ दिदी हुन्छ।
अशोक भाइ यहाँ हेर्नु, यहाँ मोबाइलमा।
कुनै बेला भाइलाई
गीतको अशोक गीतको घर जाँदैछौ तिमी?
ल फाइनली अशोकलाई।